हामी नदेखेका परमेश्वरलाई देखे झैँ व्यवहार गर्ने मानिसहरू हौँ। हामी चाहिँ नभएका थोकलाई भए झैँ व्यवहार गर्ने। हामी अब अरूको गवाही सुन्दै बस्ने मात्र होइन, अब गवाही बन्ने बेला आएको छ, परमेश्वरलाई भेट्ने बेला आएको छ, परमेश्वरलाई खोज्ने बेला आएको छ। जय मसीह, येशूको जय होस्, तपाईँहरू सबैको भलो होस्। आज हामी परमेश्वरको वचनबाट हेर्नेछौँ कि हामी धेरै गवाही सुन्छौँ, तर अब कसरी आफै गवाही बन्ने, परमेश्वरलाई आफै अनुभव गर्ने, व्यक्तिगत घनिष्ठ सम्बन्ध, अर्को भाषामा भन्दाखेरि उहाँलाई भेट्ने अनि उहाँको मुहारलाई साँच्चै हेर्ने। जस्तै अयुबले एकचोटि यसरी भन्छन्, अयुब 42 अध्यायको 5मा, मेरा कानले तपाईँको बारेमा सुनेका मात्र थिए, तर अब त म तपाईँलाई आफ्नै आँखाले देख्छु, अब त मैले अनुभव गर्न पाएको छु, अब त मैले तपाईँलाई साँच्चै रियल हुनुहुन्छ भने भोगेँ। हामी कतिपटक परमेश्वरले धेरै चङ्गाइ गरेको कुरा, हामीले अब्राहमको जीवनमा काम गर्नुभयो, मोसाको जीवनमा काम गर्नुभयो, योसेफको जीवनमा काम गर्नुभयो, दाउदको जीवनमा काम गर्नुभयो, विभिन्न रुथको जीवनमा काम गर्नुभयो, हन्नालाई आशिष दिनुभयो, विभिन्न व्यक्तिलाई आशिष दिएको, उनीहरूको प्रार्थना सुनेको। तर अब तपाईँ र मैले उहाँलाई खोज्ने, व्यक्तिगत रूपमा उहाँलाई खोज्ने, उहाँलाई भेट्ने। भजन सङ्ग्रह 34:8 भन्छ नि, उहाँलाई पारख गरेर हेर, चाखेर हेर, उहाँ कति भला हुनुहुन्छ। आफै अनुभव गर्नु पर्यो। अब धेरै गवाही सुन्ने मात्र होइन, अब गवाही बन्ने बेला आयो, अब अनुभव गर्ने बेला आयो, उहाँलाई भेट्ने बेला आयो। वाह, यहाँनिर मोसाले के भन्छन्? एकचोटि मोसाले यसरी भन्छन्, प्रस्थानको पुस्तक हामीले हेऱ्यौँ भने 33 अध्यायको 13मा, यदि तपाईँको निगाह ममाथि छ भने अब मलाई तपाईँको मार्ग देखाउनुहोस्, म तपाईँलाई चिन्न सकौँ झन् नजिकबाट है, अनि तपाईँको दृष्टिमा निगाह पाइरहन सकौँ, यो जाति तपाईँकै हो भनी सम्झिनुहोस् भन्छ। उसले त निगाह पाउनलाई अझ जान्न सकौँ भन्छ। अब के जान्ने? उसले त 40 वर्षसम्म अनुभव गरिरहेको थियो त, अझै जान्न चाहन्छु, अझै घनिष्ठ हुन चाहन्छु। अनि त्यहाँबाट 14 भन्छन्, परमेश्वरले भन्नुभयो, मेरो उपस्थिति तँसँग जानेछ, म तँलाई विश्राम दिनेछु। तब मोसाले भने, यदि तपाईँको उपस्थिति हामीसित गएन भने हामीलाई यहाँबाट उता नलानुहोस्। म खोक्रो जीवन जिउन चाहन्न, तपाईँ बिनाको सेवकाई गर्न चाहन्न, तपाईँ बिना म केही पनि गर्न चाहन्न। यदि तपाईँ हुनुहुन्न भने म अगाडि बढ्न चाहन्न, म अगाडि यी कामहरू गर्न चाहन्न। म तपाईँको उपस्थितिमा तपाईँसँग सँगै गर्न चाहन्छु। तपाईँ मसँग जानुभयो भने म अगाडि बढ्नेछु। व्यक्तिगत होइन। अनि यहाँ भन्छन्, तपाईँ हामीसितै नगएसम्म म र तपाईँका यी मानिसहरूले तपाईँको निगाह पाएका छौँ भनेर हामीले कसरी जान्ने? अनि अरू के कुराले म र तपाईँका मानिसहरू पृथ्वीका सारा मानिसहरूदेखि भिन्न हुन्छौँ? के कुराले भिन्नता ल्याउँछ? अरू मान्छे र ममा के फरक? म त जीवित परमेश्वरसँग हिँड्छु, जीवित परमेश्वरमा भरोसा राख्छु, नदेखेका परमेश्वरलाई देखे झैँ व्यवहार गर्छु, नभएका थोकहरूलाई भए झैँ बोल्छु, वरिपरि आशिष देख्छु, वरिपरि परमेश्वर देख्छु, उहाँको उपस्थिति देख्छु, उहाँको महान काम मैले मेरो जीवनमा अनुभव गरेको छु। जब हामी सुसमाचार सुनाउँछौँ, एकजनाको जीवनमा यसो भयो, अर्को जनाको जीवनमा यसो भयो भन्नुभन्दा पनि तर मेरो जीवनमा परमेश्वरले यसो गर्नुभएको छ, मेरो जीवनमा परमेश्वरले यसो गर्नुभयो, मैले उहाँलाई खोजेँ, उहाँलाई भेटेँ, म यस्तो थिएँ, म बदलिएँ, म चेन्ज भएँ, म नयाँ भएँ, म आशिषित भएँ, मैले शान्ति पाएको छु, मैले आनन्द पाएको छु, मैले जीवनको लक्ष्य भेटेको छु, कारण मैले येशूलाई भेटेको छु। के तपाईँले भेट्नुभयो? उत्पत्तिमा हेर्नुभयो भने याकुबले उत्पत्ति 28 अध्यायको 16मा हेऱ्यौँ भने होइन, याकुब निन्द्राबाट बिउजेर भने, निश्चय नै यस ठाउँमा त परमेश्वर हुनुहुँदो रहेछ र मलाई यो थाहा थिएन। तिनी साह्रै डराए। तिनले भने, यो ठाउँ कस्तो भयोग्य रहेछ, यो परमेश्वर घरबाहेक केही रहेनछ, यो त स्वर्गको ढोका पो रहेछ। उनले त परमेश्वरलाई भेटे, परमेश्वरको उपस्थिति थाहा पाए। ओहो, यो त स्वर्गको ढोका रहेछ, यो त परमेश्वर उपस्थित हुने ठाउँ रहेछ, यो त चान्चुन ठाउँ होइन। यसरी उनले अनुभव गरे। हामीले पावलको जीवनमा हेऱ्यौँ भने पहिलो कोरिन्थी 15मा जब येशू ख्रीष्ट हाम्रो लागि मर्नुभयो, गाडिनुभयो, जीवित भई उठ्नुभयो, अनि के गर्नुभयो, 12 जना कहाँ देखा पर्नुभयो, 500 जना भन्दा धेरै भाइहरू कहाँ देखा पर्नुभयो, धेरैजसो अहिलेसम्म छँदैछन्। त्यसपछि 7 पदमा भन्छन्, पहिलो कोरिन्थी 15:7मा, त्यसपछि याकुब र सबै प्रेरित कहाँ देखा पर्नुभयो र सबैभन्दा अन्तमा असमयमा जन्मेको मानिस कहाँ जस्तो म कहाँ पनि उहाँ देखा पर्नुभयो। पावलले पनि यीशु भेटे, म कहाँ देखेको छु, मैले भेटेको छु, मैले अयुबले भने मैले भेटेको छु। वाह! त्यसले गर्दा हामी खालि अरूका गवाही मात्र सुनेन, अब उहाँलाई भेट्ने बेला भयो, उहाँलाई खोज्ने बेला भयो, उहाँको मुहार खोज्ने बेला भयो। अब बिहान उठेर खोज्ने, राति प्रार्थना गर्ने, उहाँको मुहार देखाउनुहोस्। मोशाले भन्नुहुन्छ, तपाईँको महिमा देखाउनुहोस्, तपाईँको मुहार देखाउनुहोस्, अनि तपाईँको उपस्थिति देखाउनुहोस्, तपाईँको आशिष देखाउनुहोस् र मलाई फरक बनाउनुहोस्, मलाई फरक व्यक्ति बनाउनुहोस् भनेर उनले भनेको कुरा हामी पाउँछौँ। त्यसैले गर्दाखेरि अब हामीले गवाही सुन्दै मात्रै बस्ने होइन, अब उहाँलाई भेट्नुपर्छ, अब गवाही बन्नुपर्छ, उहाँलाई पर्सनल रूपमा चिन्छु, उहाँको आवाज सुन्छु, उहाँ असल हुनुहुन्छ भनेर उहाँ अब भेट्ने बेला भएको छ। त्यसैले म तपाईँलाई भन्छु, येशूलाई व्यक्तिगत सम्बन्धमा भेट्नुहोस्, येशूलाई खोज्नुहोस्। उहाँले भन्नुहुन्छ, मलाई खोज्नेले भेटाउनेछन्, मेरो नजिक आऊ, म तिमीहरूको नजिक आउनेछु, खोज त भेटाइनेछ। हामी चाहिँ त्यो हड्डी खोज्ने होइन, हामी चाहिँ साँचो जीवित परमेश्वरलाई खोजौँ। हामी पात भएका व्यक्ति मात्रै नहौँ, फल भएका व्यक्ति बनौँ। फल भएकोले के गर्छ? उहाँसँग घनिष्ठ भएर फल फलाउँछ, उहाँलाई भेट्छ। त्यसैले भेटौँ हामी। यीशुको जय होस्, तपाईँको भलो होस्। आमेन।